नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म विशेष गरेर नेपाली सेफहरूको विषयमा कुराकानी गर्नेछु र यही 2083 सालको जेठको 1 र 2 गते दमकमा चाहिँ कुलिनरी च्यालेन्ज कम्पिटिसन अथवा पाककला हुँदैछ र विशेष गरेर नेपाल सेफ सोसाइटी तथा अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीको संयुक्त आयोजनामा हुन लागेको यस कार्यक्रममा आजका अतिथि हुनुहुन्छ एलबी कौशल, जो नेपाल सेफ सोसाइटीका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। एलबीजी, यहाँलाई स्वागत छ कार्यक्रम।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अब विशेष गरेर आज तपाईँ दमक आउनु भएको छ।
हजुर सर, हजुर।
दमक पहिले पनि आउनु भएको थियो कि पहिलोचोटि हो?
पूर्वतिर यात्रा चाहिँ मेरो धेरै पहिलादेखि छ, लगभग 4-5 वर्षदेखि छ। बिर्तामोड झापामा सिद्धार्थ ग्रुपको होटल पनि छ र कन्यामतिर पनि धेरै यो पूर्वमा घुमेको छु सर, पहिला पनि आएको थिएँ म र अहिले चाहिँ कम्प्लिटली यो कार्यक्रमको लागि भनेर आएको छु सर।
अलिकति त्योभन्दा पहिले तपाईँ यो अब थुप्रै अपर्च्युनिटी त भयो होला जीवनमा, हुन्छ होइन, ठ्याक्कै तपाईँ सेफमै लाग्नु र यसैलाई अगाडि बढाउनुको खास उद्देश्य चाहिँ के हो?
हामी नेपालीहरू अब केही पनि गर्नु पऱ्यो भने इन्डिया जानु पऱ्यो होइन, लाहुर जाने भन्ने सोच थियो र त्यहाँ गएर स्टार्टिङ चाहिँ या त होटलतिर भाँडा माझ्ने या त चौकीदारी गर्ने, त्यस्तो सिस्टम थियो नेपालीहरूको। अहिले त धेरै मान्छेहरू पढेर त्यही लेभलको गरेर अगाडि बढिरहेछन्। गर्दै जाँदाखेरि मैले पनि स्टार्टिङ जब चाहिँ भाँडा माझ्नेबाटै सुरु गरेँ र इन्डस्ट्रीमा आएको करिब 5 वर्षपछि, म ओन्ली +2 मात्रै गरेको थिएँ। इन्डस्ट्रीमा आएको 5 वर्षपछि होइन पढाइ त अझै खाँचो छ भनेर मैले फ्युचरको लागि त्यो पढाइ पनि जोडेँ। बिएचएम दिल्लीबाट महात्मा गान्धी युनिभर्सिटीबाट मैले बिएचएम गरेँ र त्यो बिएचएम गर्दै गर्दाखेरि लाइफमा चाहिँ मैले कमिटमेन्ट गरेको थिएँ, मेरो जुन प्यासन कमिटमेन्टलाई लिएर कमिटमेन्ट गरेको थिएँ कि म लाइफमा एउटा राम्रो सेफ बन्छु र त्यसको लागि मैले के गर्नुपर्छ त्यो चाहिँ गर्छु भनेर लागेको थिएँ सर। र इन्डस्ट्रीमा अहिले कुल मिलाएर 26 वर्ष पुरा भएर 27 वर्षमा मेरो जर्नी लागेको छ र अहिले चाहिँ म सिद्धार्थ ग्रुप भनेर, सिद्धार्थ हस्पिटालिटी भनेर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म धेरै आउटलेटहरू छ हाम्रो, मोर देन 30 आउट ब्रान्चहरू छ र त्यसको as a culinary director corporate सेफमा kitchen lead गरिरहेको छु मैले अल ओभर नेपालमै सर।
यहाँले भनिहाल्नुभयो हिजो एउटा भाँडा माझ्ने सामान्य जागिरबाट सुरु गरेको, आज एउटा चाहिँ सिद्धार्थ ग्रुपको चाहिँ सेफको प्रमुखको रूपमा काम गरिरहँदाको कस्तो लागेको छ मलाई?
सर एकदमै मैले आफूले आफूलाई प्राउड फिल गर्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि, अहिले आउँदै गरेका भाइ बहिनीलाई पनि के भन्न चाहन्छु भनेपछि तपाईँहरूले एकदमै मेहनत गर्नुहोस् होइन, अनि तपाईँहरूको डेडिकेसन एकदमै राम्रो हुनुपर्छ र तपाईँहरूले कुनै पनि प्यासनलाई कमिटमेन्ट गरेर अगाडि बढ्नु हो भने कुनै पनि चिज इम्पोसिबल जस्तो लाग्दैन र त्यो लेभलबाट स्टार्ट गरेर यो लेभलमा पुग्नु छ र that's not ending, अझै लाइफमा अझै अगाडि बढ्नु छ र लर्निङ is never ending भन्छु मैले र अझै सिक्ने कार्य जारी छ सर।
जीवनमा यहाँसम्म आइपुग्दाको एउटा हुन्छ नि क्षण, धेरै त यहाँले भोग्नुभयो होला होइन, एउटा जीवनमा बिर्सिनै नसक्ने कुनै क्षण छ त्यस्तो?
म यही स्ट्रगल, स्टार्टिङ स्ट्रगलको टाइममा मुम्बई गएको थिएँ। सो मुम्बई जाँदाखेरि त्यति बेला मसँग रुम पनि थिएन, म त्यही होटलमै स्टार्टिङ बस्थेँ र मसँग एउटा तन्ना भन्ने, तन्ना अब च्यादर भन्छौँ होइन, त्यही च्यादरलाई राति आधा बिछाउने अनि आधा त्यही च्यादर ओढेर जुन मुम्बईको मुलुन्डमा त्यो सुतेको 1998तिर कुरा हो, त्यो सुतेको चाहिँ एकदमै अहिले पनि हरपल त्यही याद आउँछ सर। एउटैलाई ओढ्ने अनि दसाउने गरेर त्यत्रो मुम्बई एकदम मच्छड हुन्छ, त्यो बिचमा पनि त्यो स्ट्रगललाई नभुलेर म अगाडि बढ्दाखेरि त्यसलाई एकदम प्यासन लिएर त्योलाई ब्याकबोन बनाएर अगाडि बढ्छु।
भनेपछि त्यसले पनि तपाईँलाई जीवनमा अगाडि बढ्ने एउटा मोटिभेसन गरेको छ होइन।
मोटिभेट गर्यो,
विशेष गरेर नेपाल सेफ सोसाइटी र अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीको आयोजनामा चाहिँ कार्यक्रम हुँदैछ जेठको 1 र 2 गते होइन। अब यसको बारेमा यहाँ आउनु भएको छ, अब यसको बारेमा थोरै जानकारी गराइदिनु, यो कस्तो खालको कार्यक्रम हो यो?
मैले चाहिँ हजुरलाई सबभन्दा पहिला के स्पष्ट गर्न चाहेँ, यो एनसिएस नेपाली सेफ सोसाइटी र आइएनसिएस इन्टरनेसनल नेपाली सेफ सोसाइटी भन्ने एउटै हो, दुईटाको संयोजकमा कार्यक्रम भएको भनेर कुराहरू आइरहेको छ होइन। यो एउटै हो संस्था हो। नेपालमा इन्टरनेसनल नेपाली सेफ सोसाइटी भनेर दर्ता गर्ने प्रक्रिया इन्टरनेसनल राख्न नमिल्दाखेरि हामीले नेपाली सेफ सोसाइटी भनेर दर्ता गरेछौँ र वर्ल्ड वाइडमा 45 कन्ट्रीमा छ र यही जेठको 1 गते 2 गते झापाको जुन दमकमा रहेको पाथिभरा युनिभर्सल कलेजमा सर 50 भन्दा धेरै फुड स्टलहरू राख्दैछौँ। यो पूर्व मेचदेखि लिएर पश्चिम महाकालीसम्मका रैथाने खाना, अर्ग्यानिक खानाहरूलाई जोडेर र हाम्रो बिचमा रहेको नेचुरल फुडहरूलाई पनि जोडेर हामी यो 2 दिनको फेस्टिभल गर्दैछौँ। र यसमा हामी कल्चर पनि जोडेका छौँ र जस्तै कल्चरमा डान्सहरूदेखि लिएर सिङ्गिङदेखि लिएर धेरै चिज यो कल्चरमा हुन्छ। र साथसाथमा चाहिँ हामीले 2 दिनको cooking competition Nepal Culinary Challenge 2026 भनेर हामीले यो कुकिङ कम्पिटिसन पनि गरेका छौँ। र यो कुकिङ कम्पिटिसनमा चाहिँ धेरै ठाउँबाट अहिले डिप्लोमा गर्दै गरेका भाइ बहिनीहरूले, समाजमा सानो रेस्टुरेन्टमा होटलमा काम गर्दै गरेका भाइ बहिनीहरूले, बिएचएम गर्दै गरेका भाइ बहिनीहरूले पनि भाग लिइसक्नु भएको छ। र यो अहिले आजको दिन छन्, यो टाइम छन् मोर देन 20 ग्रुपहरू भइसकेको छ। एउटा ग्रुपमा 3 जनाको ग्रुप हुनेछ र त्यसमा 3 कोर्स 4 कोर्स मेन्युलाई लिएर हामी अगाडि बढ्नेछौँ। डे 1 1 गते चाहिँ सेमी फाइनल हुनेछ र डे 2 मा चाहिँ फाइनल गरेर गर्नेछौँ। र यसको लागि विभिन्न देशबाट, फिलिपिन्सबाट, क्यानाडाबाट, क्यानाडियन सेफहरूदेखि लिएर इन्डियाबाट मास्टर सेफदेखि लिएर म लगायतका धेरै सेफहरू पनि विदेशबाट आउनुभएको छ। र वर्ल्ड वाइडमा 45 कन्ट्रीबाट हामीलाई बेस्ट विसेस पनि दिइराख्नु भएको छ र भ्याउने साथीहरू चाहिँ, छुट्टी मिल्ने साथीहरू चाहिँ आइराख्नु भएको छ सर। यो कार्यक्रम चाहिँ एकदम भव्य र सभ्य साथमा हामी यो कार्यक्रम पूर्वमा गर्दैछौँ। पछिल्लो वर्ष काठमाडौँमा रहेको भृकुटी मण्डपको खुल्ला मञ्चमा हामीले यो कार्यक्रम गरेका थियौँ। अहिले चाहिँ यो दोस्रो कार्यक्रम हो र यसै गरी हामी यो कार्यक्रमलाई सातै प्रदेशमा लग्ने भनेर हामी प्लानिङ गरिरहेछौँ सर।
यति ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, तयारीको अवस्था चाहिँ कहाँ पुगेको छ?
तयारीको अवस्था म पनि अब 2-3 दिन पहिल्यै आइसकेको छु। हाम्रो इन्टरनेसनल सेफ सोसाइटीको जुन अध्यक्ष पनि आइसक्नु भएको छ। सम्पूर्ण हामी लिडरहरू लगभग आइसकेका छौँ। सबै साथीहरूले आफ्नो आफ्नो जिम्मेवारी बाँडेका छौँ र लगभग कलेजतिरको रजिस्ट्रेसनहरू लगभग भइसकेको छ। अब ब्यानर, पोस्टर, स्टेजको र स्टलहरूको कामहरू हामी गर्दैछौँ र अलिकति मौसमले साथ दिन्छ कि दिन्न भन्ने पनि त्यसमा पनि अलिकति प्रब्लम छ। यदि मौसमले साथ दिएन भने हामी जुन प्राङ्गणभित्र छ त्यो एरियामा गर्छौँ र यदि मौसमले साथ दियो भने बाहिर खुल्ला मञ्चमा गर्छौँ भन्ने त्यो सोचिरहेछौँ। लगभग हामी 80% तयारीमा सक्सेस भइसकेका छौँ सर।
यहाँहरूलाई शुभकामना छ।
Thank you so much sir, thank you.
अब यस्तो नेपालमादेखि बाहिर पनि त यो कम्पिटिसन त गर्न सकिन्थ्यो होला नि?
हजुर सर, हजुर। तर अहिले हाम्रो जस्तै Canada, Australia, America, Japan, German धेरै ठाउँमा हाम्रो यो संस्था छ होइन। इन फ्युचरमा त्यो लेभलमा त्यहाँ गएर हामी गर्ने प्लानिङ त छ, तर पहिला हामी आफ्नो घरलाई बनाऊँ। हाम्रो देश भनेको नेपाल र नेपाललाई बनाऊँ र जति पनि साथीहरू विदेशमा जुन चर्न जानुभएको छ, कमाउन जानुभएको छ, भोलि बिहान फर्केर आउने भनेको यो घर हो र घरलाई हामी यदि मजबुत बनायौँ, घरलाई एउटा स्थिर बनायौँ भने पक्कै पनि हामी भोलि बिहान वर्ल्ड वाइडसम्म पुग्न सक्छौँ भनेर त्यो कारणले गर्दा पहिला नेपालमा सातै प्रदेशमा गर्छौँ र त्यसपछि चाहिँ इन्टरनेसनल नेपाल लेभलमा हामी लग्ने भन्ने प्लानिङ छ सर।
भनेपछि पहिले नेपाललाई सक्षम
नेपाललाई समेटेर त्यसपछि चाहिँ फेरि हामी विदेशमा पनि गर्ने। तर विदेशमा पनि सानतिनो कार्यक्रम, यस्तो लेभलको सानसानो कार्यक्रमहरू जस्तै अहिले माल्टाले गरिसक्यो, साइप्रसले गरिसक्यो, अब जापानमा र अस्ट्रेलियामा हुँदैछ। सानसानो कार्यक्रम चाहिँ उहाँहरूले गर्नुभएको छ। तर यो बिरेड लेभलमा कुकिङ कम्पिटिसन राखेर यो लेभलमा कल्चर, डान्स, झाँकी गरेर चाहिँ यो नेपालमा पछिल्लो वर्ष गरेर अहिले गर्दैछ सर।
अब यहाँले भन्नुभयो स्थानीय परिकारलाई हामी विशेष गरेर कार्यक्रममा सहभागी गराउँछौँ होइन। यो स्थानीय परिकार जो यहाँ त कम्पिटिसन गराउनुहुन्छ होला, तर भोलि त्यसले इन्टरनेसनल लेभलमा त्यो खानाले त्यहाँ प्रेजेन्टेसन गर्न र त्यसले महत्त्व पाउन कतिको सम्भव होला?
एकदमै सम्भव छ सर। सबभन्दा पहिला त खानाको इन्ग्रेडियन्टको बारेमा हामीलाई नलेज हुनु पर्यो होइन। हाम्रो जङ्गलमा जडीबुटी जुन इन्ग्रेडियन्टहरू पाइन्छ होइन, त्यो खानाको हामीलाई नलेज हुनु पर्यो र त्यो खानालाई यहाँसम्म लिएर प्रेजेन्ट गर्ने भनेको सेफले नै हो। किसानहरूले त हामीलाई साथ दिनुहुन्छ होइन, तर सेफले नै प्रेजेन्ट गरेर त्यो चिजलाई यसमा यसको न्युट्रिसन भ्याल्यु यो छ, यसमा यसको फाइबर यति छ, यसमा प्रोटिन यस्तो खालको छ, यसमा क्याल्सियम यो खालको छ भनेर त्यसलाई हामी प्रोपर नेपालमा बुझ्यौँ, हामी त्यसलाई राम्रोसँग प्रेजेन्ट गर्न सक्यौँ भने वर्ल्ड वाइडमा हामीले यसलाई चिनाउन अवश्य सक्छौँ सर। नेपालमा नेचुरल जस्तै हामी न्युरो, हामी डौडेहरूदेखि लिएर जङ्गलमा रोप्नै पर्दैन सर। धेरै चिज यस्तो छन् हाम्रो जङ्गलहरूमा हामीले रोप्नै पर्दैन, त्यो नेचुरल आफै ग्रो हुन्छ, आफै उत्पादन हुन्छ सर। त्यस्ता चिजलाई लिएर पनि हामी वर्ल्ड वाइडमा सिस्नो कहिले पनि रोप्नै पर्दैन होइन, त्यस्तो खालको इन्ग्रेडियन्ट लिएर पनि हामी वर्ल्ड वाइडमा मजाले चिन्न सक्छौँ। यसको लागि सम्पूर्ण सेफहरू, सम्पूर्ण टिमहरू एकजुट हुनुपर्छ सर।
भनेपछि सबै लाग्न सक्यो भने सफल,
सबै लागियो भने सफल हुन्छ सर।
अब यसले एउटा खानालाई त यसले विस्तार गर्ने भयो, अब यसले पर्यटनलाई कतिको प्रवर्धन गर्न सहयोग पुग्छ?
हजुर हजुर, यस्तो छ सर, अब टुरिज्म हस्पिटालिटी भन्छौँ होइन, हस्पिटालिटीमा एउटा सत्कार दिने भन्ने अब त्यो भन्ने एउटा आफ्नो ठाउँमा छ र त्यो हस्पिटालिटीमा चाहिँ खाना पनि एकदमै इम्पोर्टेन्ट छ सर। खानाको चाहिँ अझै ठुलो रोल छ होइन। किचनमा काम गर्ने जति पनि सेफ हुनुहुन्छ, हामीले उनलाई ब्याक अफ the डिपार्टमेन्टको heart of the house भन्छौँ, जुन मुटु नै खाना हो के। हामीले जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई जुन इन्ग्रेडियन्ट, त्यसको क्वालिटी, क्वान्टिटी, टेक्सचर, अरोमा सबै चिज बुझाउन सक्यौँ र उहाँहरूले खाएर त्यो स्वास्थ्यवर्धक भयो भने त एकदम राम्रो हो सर। त्यही भएर पहिला हामी खानालाई हामीले सम्झाउनु पर्छ र पर्यटनलाई यसले खानाको माध्यमबाट धेरै राम्रो पनि गरिरहेको छ। अहिले वर्ल्ड वाइडमा म गर्वको साथ भन्छु, अहिले जति पनि नेपाली सेफहरूले नेपाललाई चिनाउनमा पनि ठुलो हात छ नेपाली सेफहरूको सर।
अब कुनै खाना तपाईँको एउटा होटलमा पाएको होइन, अब त्यहाँ कस्टमर मै गएँ, अब त्यो अवस्था त्यो खानाको स्वाद मेरो चोइसमा ढाल्नलाई चाहिँ त निकै यहाँलाई त मेहनत त पर्छ नि त, त्यो कसरी गरिन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ सर, कुनै पनि होटलमा हामी भनेको फुड र सर्भिसलाई बेच्ने मान्छे, we are the salesman sir होइन। हामी कुनै पनि सपमा जान्छौँ भने एउटा साडी हेऱ्यौँ भने 10वटा साडी चुज गर्छौँ, त्यसपछि छोडेर हिँड्छौँ। तर खाना भन्ने चिज एकपल्ट पस्केपछि त्यो खानुपर्ने हुन्छ। त्योभन्दा पहिला त्यसको बारेमा प्रोपर नलेज हुनु पर्यो। हामी होटलमा भन्छौँ अप सेलिङ, पुस सेलिङका कुरा गर्छौँ, ल यो बेच्नै पर्छ भन्ने कुरा गर्छौँ र यो राम्रो चिज हो, यो सेफले निकालेको नयाँ आइटमलाई बेच्न पर्छ भनेर सबभन्दा पहिला हामीले गेस्टलाई मजाले हस्पिटालिटी वेमा त्यो हस्पिटालिटी वर्डसँग र खानाको बारेमा सम्पूर्ण चिज भन्यौँ भने गेस्ट चाहिँ त्यो उसमा अलिकति खुसी हुनुहुन्छ र उहाँहरूले खाना खानुहुन्छ र सजेसन गरेको खाना चाहिँ एकदमै मिठो हुन्छ। खाना सेफले बनाएको खाना सबै खाना मिठो हुन्छ। कुनै पनि सेफले, म एजेन्ट सेफ, कुनै पनि सेफले कुनै पनि खाना नमिठो बनाऊ भनेर कहिले पनि बनाउँदैन। उसले बेस्ट खाना दिउँ गेस्टलाई, बेस्ट सर्भिस दिउँ भनेर लागेको हुन्छ सर।
भनेपछि सेफको उत्पादन तयारी खाना चाहिँ ग्राहकलाई मन पराउनु पर्यो।
एकदम सर, एकदम त्यो मन पराउनु पर्यो सर। अब कुनै गेस्टले पिरो धेरै खान्छ, कसैले चिल्लो धेरै खान्छ, कसैले अमिलो धेरै खान्छ होइन। होटलमा एउटा एसओपीमा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेर भनेको हुन्छ। एउटा एसओपीमा यो दाल बन्छ त यस्तै बन्छ, दाललाई डेली घिउले जान्नु पर्यो, लसुन जान्नु पर्यो, जिम्मुल जान्नु पर्यो भने त्यो एउटै रेसिपी हुन्छ सर होइन। त्यो खालको स्ट्यान्डर्ड बनेको हुन्छ र उहाँहरूले एडवान गर्न चाहे खुर्सानी ल अरू चिज चाहिँ एडवान गर्न पाइयो र पक्कै पनि एउटा सेफले हृदयदेखि दिलदेखि बनाएको खाना राम्रो हुन्छ सर।
अब अघि पनि यहाँले सुरु गर्नु, थुप्रै खानाका स्टलहरू रहन्छन् भन्ने कुरा भयो होइन, त्यो खास खानाको स्टल रहनुको कारण चाहिँ के हो?
हजुर हजुर हजुर। यस्तो छ सर, त्यहाँ आउने गेस्टहरूलाई होइन, जति पनि कल्चर डान्स हेर्न आउनुभएको छ, कुकिङ कम्पिटिसन हेर्न आउनुभएको छ होइन, त्यहाँ आएर उहाँहरूले कुनै न कुनै नयाँ चिज खायो भने उहाँहरूलाई एकदम राम्रो भयो। र यो खाना कसरी जोड्न खोज्छ भने हाम्रो जस्तै स्ट्रिटमा रहेको फुडहरू पूर्वमा एकदम भाक्का छ र पश्चिमबाट आउने साथीहरूलाई भाक्का भन्ने के हो त्यो टेस्ट पनि गर्न सकेको हुँदैन र पूर्व र पश्चिममा पनि धेरै खाना डिफ्रेन्टहरू छ सर। र त्यो खाना चिनाउ भनेर एउटा स्टलको माध्यमबाट प्रत्येक स्टलमा भाइ बहिनीहरू खडा हुनुहुन्छ, स्ट्रिटबाट आएको मान्छेहरू खडा हुनुहुन्छ। यहाँको पूर्वमा जस्तै राजवंशीको खानाहरू एकदमै फेमस छ र उहाँहरूले त्यो खानालाई एकदमै सम्झाउनुहुन्छ र सम्झाएर त्यसलाई चाहिँ सेल पनि गर्नुहुन्छ र उहाँहरूलाई थोरै त्यसबाट उहाँको इन्ग्रेडियन्टको खर्च पनि आयो र उहाँहरूले आउने गेस्टहरूले नयाँ चिज पनि पाउनुभयो। जुन हामी बाहिर गएर किन्छौँ त्यहाँ चाहिँ सफा सुथरा हाइजिन खाना पनि पाइन्छ। त्यो खालको लागि दुवैतिर यसलाई प्रमोट पनि गर्नको लागि हुन्छ र उहाँहरूले नयाँ टेस्टको लागि पनि हुन्छ।
अहिले ठ्याक्कै तपाईँले भनेको कुरा जोड्दाखेरि जस्तो भक्का भयो अथवा राजवंशीको कुनै खाना भयो होइन, त्यो खाना यहाँ त बन्ला, तर भोलि कुनै होटलमा पुगेर त्यो खाना खोज्दा पाइएन भने त फेरि कसरी त्यहाँसम्म पुर्याउने भनौँ न, त्यहाँ कसरी त्यो खाना त्यहाँसम्म?
हजुर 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 हजुर। यस्तो छ सर, हजुर यस्तो छ, यसमा हामी सम्पूर्ण सेफहरू लाग्नुपर्छ। हाम्रो रैथाने अर्ग्यानिक हाम्रो हिस्ट्रीमा भएका, हाम्रो इतिहासमा भएका खानाहरूलाई हामी सेफहरूले नै क्यारी गरेर अगाडि बढ्नुपर्छ। अहिले हामी स्टल राख्दैछौँ भने पक्कै पनि त्यहाँबाट बेस्ट हामी जस्तै हाम्रो 100 खाना लाग्छ भने टप 25 खानाहरू हामी त्यहाँबाट रेसिपी कलेक्ट गर्छौँ, त्यसलाई कहीँ न कहीँ गएर इन्ट्रोड्युस गर्ने गर्छौँ। म एज एन कर्पोरेट सेफ भएको हिसाबले पनि म मेरो ग्रुपमा पनि गएर केही नयाँ चिजहरू, नयाँ परिकारहरू त्यहाँ पनि पस्कने कोसिस गर्छु। यहाँको टप खाना त्यहाँ पनि गएर टप बन्न सक्छ सर। त्यसरी त्यो खानालाई हामी गऱ्यौँ भने एकदमै राम्रो प्रमोट हुनसक्छ र होटलहरूमा पनि त्यो खाना पाइन सकिन्छ सर।
भनेपछि सेफले नै त्यसलाई मार्केटिङ गर्ने कुरा सेफको कुरा।
सेफले नै गर्नुपर्छ सर, एकदम मार्केटिङ गर्ने। हजुर सर, हजुर हजुर
अब थुप्रै भाइ बहिनीहरू पनि यतातिर आउने इच्छामा हुनुहुन्छ होइन, यो सेफको भविष्य चाहिँ कस्तो छ त?
हजुर हजुर।
अहिले त मैले वर्ल्डमा चाहिँ हस्पिटालिटी टुरिज्म इन्डस्ट्री भनेको वर्ल्डको one of the largest industry भनेर भन्छु र यसमा काम गरेपछि सम्पूर्ण भाइ बहिनीलाई मैले के भन्छु भने ढुक्क हुनुहोस्, तपाईँहरूले प्यासन र कमिटमेन्ट लिएर अगाडि बढ्नुपर्छ र त्यही खालको डिसिप्लिन, डेडिकेसन, म्यानर्सहरू होइन र हजुरले मिसन भिजन बनाएर अगाडि बढ्नुभयो भने फ्युचर एकदमै राम्रो छ हस्पिटालिटी इन्डस्ट्रीमा। एज एन सेफको कुरा गर्दा पनि सेफको भविष्य तपाईँ बाहिर जानुहोस्, बाहिर गएर केही लर्निङ गरेर आएर नेपालमा आफ्नै व्यवसाय खोल्न सक्नुहुन्छ, बाहिर गएर राम्रो राम्रो काम सिक्न सक्नुहुन्छ। नेपालमै पनि यत्रो 5 स्टार होटलहरू खुलिरहेको छ, त्यहाँ एकदम दक्ष स्किल म्यान पावर चाहिरहेको हुन्छ र नेपालमा पनि धेरै सेफहरू हुनुहुन्छ जुन राम्रो स्यालेरी लिइराख्नु भएको छ सर। एकदमै राम्रो फ्युचर छ सर।
तर यसमा त अब मेहनत त निकै छ।
हजुर सर, हजुर।
एउटा नयाँ भर्खर अब सेफमा म लाग्छु भनेर जुन अहिले कलेजमा पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू होइन, उहाँलाई थप के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आउँदै गरेको कलेजबाट अहिले पढ्दै गरेको हस्पिटालिटी इन्डस्ट्रीमा जोइन भएको भाइ बहिनीलाई मैले के भन्न चाहन्छु भने होइन, अब तपाईँहरूले जुन हिसाबले तपाईँहरूले थ्योरी पढ्नुभएको छ हप्तामा या कुनै दिन हजुरले कुनै पनि प्र्याक्टिकल गर्नुभएको छ, इन्डस्ट्रीमा आए त्यति सजिलो छैन है। एकदमै डेडिकेसन, मेहनत तपाईँहरूले गरेर इन्डस्ट्रीमा लगभग 1 वर्ष 1.5 वर्ष हजुरले त्यो टाइम गुजार्नुभयो भनेपछि तपाईँहरूलाई अगाडि बढ्नलाई, काम गर्नलाई एकदमै सजिलो हुन्छ। आगोसँग खेल्न, हेजर्ड is anywhere भनेर भन्छौँ होइन, ग्याससँग खेल्न हामी जता पनि स्लिप हुन्छ, किचनमा कतै पनि करेन्ट मार्न सक्छ, त्यो खालको युटेन्सल इक्विपमेन्टको बारेमा नलेज पनि हुँदैन आउँदै गरेको भाइ बहिनीले गर्दाखेरि अलिकति गाह्रो चाहिँ छ। जब सिक्यौँ भनेपछि फेरि एकदमै राम्रो छ सर। जति काम गर्यो त्यो कामलाई इन्जोय गर्न जान्नुपर्छ र इन्जोय गरेर काम गऱ्यो एकदम सजिलो हुन्छ सर।
अब सम्पूर्ण सहभागीहरू थुप्रै सहभागी हुँदै हुनुहुन्छ, उहाँलाई तपाईँ आयोजकको तर्फबाट के भन्न चाहनु?
वान्स अगेन जति पनि हाम्रो झापा, काँकरभिट्टा, दमक, इलाम, पूर्वतिर जति पनि हस्पिटालिटी इन्डस्ट्रीलाई माया गर्ने सेफ साथीहरू हुनुहुन्छ, जति पनि इन्डस्ट्रीका साथीहरू हुनुहुन्छ, जति पनि वर्ल्ड वाइडमा छरेर बस्नुभएका, नेपालभरि छरेर बस्नुभएका सम्पूर्ण अग्रजहरू हुनुहुन्छ र हजुरहरू गेस्ट हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, कलेजका भाइ बहिनीहरू हुनुहुन्छ, यो कार्यक्रममा कुनै पनि इन्ट्री फिस छैन, हजुरलाई खुल्ला आउन सक्नुहुन्छ र यो कार्यक्रममा डिफ्रेन्ट टाइपको स्टलदेखि लिएर कल्चर, डान्सदेखि लिएर राम्रो खालको प्रोग्राम छ र यो कार्यक्रममा हजुरहरूलाई आउनलाई म सेफ एलबी कौशल व्यक्तिगत तर्फबाट र सम्पूर्ण सेफ सोसाइटीको तर्फबाट हजुरहरूलाई चुले निम्तो छ। हजुरहरू आउनुहोस्, हामी सँगै नाच्नुपर्छ, सँगै गाउनुपर्छ, सँगै रमाउनुपर्छ र साथसाथमा हामी सँगै खानाको मजा लिएर यो कार्यक्रमलाई भव्य र सभ्य साथमा सफल पार्नुपर्छ सर।
हामीले निकै कुराकानी गऱ्यौँ, तर अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले यो चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने केही छ?
यो कार्यक्रममा अब धेरै ठाउँबाट धेरै साथीहरू आउनुभएको छ र यसले अहिले दमकको टुरिज्मलाई पनि एकदम हेल्प गर्छ। यहाँका होटल रेस्टुरेन्टहरूलाई, स्ट्रिट फुडलाई, यहाँको कलेजहरूलाई पनि अहिले अब देशैभरिका साथीहरू आउँदै हुनुहुन्छ भनेपछि त्यसले यहाँलाई हेल्प गर्छ र दमकको पनि हामीलाई त्यत्तिकै साथ सपोर्ट हुन्छ। यो कुनै कलेजले मात्रै गरेको कार्यक्रम होइन, कुनै एकजना व्यक्तिगत, कुनै एउटा होटलले मात्रै गरेको कार्यक्रम होइन, यो वर्ल्ड वाइडमा छरेर बस्नुभएका सम्पूर्ण सेफ मिलेर गरेको कार्यक्रम हो र हजुरहरूको माया साथ सपोर्ट दिनुभयो भने यो कार्यक्रम पक्कै पनि हामी सफल हुनेछौँ र हजुरहरूलाई सबैलाई वान्स अगेन मोस्ट welcome छ भनेर भन्न चाहन्छु। Thank you so much, thank you.
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई दिनुभयो, यसका लागि म लगायत सिङ्गो टेलिभिजन टिमको परिवारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट।
Thank you so much mister Bhandari सरलाई र हिमशिखर टेलिभिजनका सम्पूर्ण साथीहरूलाई thank you so much भनेर भन्न चाहन्छु। आएर हाम्रो यो कार्यक्रममा यो कुरा राख्ने मौका दिनुभयो र एउटा हाम्रो न्युज पत्रकार मार्फत पनि हाम्रो हस्पिटललाई धेरै सपोर्ट मिलिरहेको हुन्छ र हजुरहरूले गर्दा नै यो कार्यक्रमलाई सक्सेस बनाउन ठुलो हात हुन्छ र जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ हजुरको पनि यसमा धेरै सपोर्ट चाहिन्छ। Once again thank you so much and most welcome भनेर भन्न चाहन्छु। धन्यवाद सर, धन्यवाद, thank you.